प्रयोग छैन भने प्रिय हो, त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै काम हुँदैन। त्यस कारणले गर्दा जब हामी बाइबल अध्ययन गर्छौँ भने त्यसलाई जसरी हुन्छ, कुन तरिकामा चाहिँ हामी झुक्नुपर्छ, कुन तरिकामा चाहिँ मैले प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामी त्यो चाहिँ हामीले हेर्नुपर्दछ। बाइबल अध्ययन गरिसकेपछि प्रयोग।
यदि तपाईले हाम्रो च्यानल येशू को प्रेमलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला सबै अपडेट प्राप्त गर्नको लागि। धन्यवाद। येशूलाई महिमा भएको होस्।
अब चाहिँ प्रयोग गर्न किन जरुरी छ भन्दाखेरि जब हामी बाइबल अध्ययन गर्छौँ भने त्यो चाहिँ हामीले प्रयोग गर्नै पर्छ। पढेर मात्रै केही हुँदैन, केही फरक पर्दैन। बाइबलका हरेक पदहरूलाई, हरेक कुराहरूलाई हाम्रो दिमागमा चाहिँ हामीले कण्ठ गरौँला, हाम्रो दिमागमा सेभ गरौँला है। तर त्यो चाहिँ हाम्रो जीवनमा प्रयोग, दैनिक जीवनमा प्रयोग छैन भने प्रिय हो, त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै काम हुँदैन। त्यस कारणले गर्दा जब हामी बाइबल अध्ययन गर्छौँ भने त्यसलाई जसरी हुन्छ, कुन तरिकामा चाहिँ हामी झुक्नुपर्छ, कुन तरिकामा चाहिँ मैले प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामी त्यो चाहिँ हामीले हेर्नुपर्दछ। बाइबल अध्ययन गरिसकेपछि प्रयोग गर्ने बेलामा हामी कुन कुरामा चाहिँ चुक्दैछौँ, कुन कुरामा चाहिँ हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ अनि मैले चाहिँ प्रयोग गर्नुपर्छ दैनिक जीवनमा। जब हामी दैनिक जीवनमा त्यो कुरालाई प्रयोग गर्दैनौँ भने प्रिय हो, त्यसको कुनै पनि अर्थ छैन। तपाईँ त्यत्रो बाइबल पढ्नुभयो, कलरफुल गर्नुभयो, व्याख्या विश्लेषण गर्नुभयो, बाइबलको सबै इतिहासलाई बताउनुभयो, तर तपाईँसँग प्रिय हो आफ्नो जीवनमा आफूले प्रयोग गर्नुभएको छैन भने त्यसको कुनै पनि अर्थ छैन है। तपाईँले यही पुस्तक फिलेमोनकै पुस्तकबाट तीनवटा व्यक्तिहरू हुनुहुन्छ, पात्रहरू यसमा फिलेमोन, पावल अनि ओनेसिमस। यी व्यक्तिहरूको जीवनबाट तपाईँ लिन सक्नुहुन्छ। फिलेमोनलाई तपाईँ हेर्न सक्नुहुन्छ, ओनेसिमसलाई अनि पावललाई। पावलको जीवनमा हेर्छौँ भने पावल त्यति महान व्यक्ति, एकदम असल प्रचारक व्यक्ति, तर पनि ओनेसिमसलाई उनले यसरी भन्छन् कि ओनेसिमसको निम्ति चाहिँ है, ओनेसिमसको निम्ति फिलेमोन कहाँ अनुरोध बिन्ती गरेका छन्। उनीहरूले आफैले आफूलाई चाहिँ एउटा नम्र व्यक्ति बनाएका छन् होइन, आफैलाई परमेश्वरको अगाडि राखेर। अनि फिलेमोनसँग चाहिँ यसरी हेर्नुहुन्छ भने उनले तिनको निम्ति म अनुरोध गर्न चाहन्छु, ओनेसिमसको निम्ति म बिन्ती गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु भनेर 9 र 10 पदमा त त्यहाँनिर तपाईँ पाउन सक्नुहुन्छ है। उनी मेरो प्रिय एउटा मुटुको टुक्रा, हृदयको टुक्रा भनेर चाहिँ पावलले सम्बोधन गरेका छन् ओनेसिमसलाई। हेर्नुहोस् त। अनि पावलको जीवनबाट चाहिँ हामीले के सिक्न सक्छौँ भने, कसरी सिक्छौँ भने, उनी एउटा महान अगुवा त्यत्रो व्यक्ति भए पनि आफ्नो पदलाई हेरेका छैनन्, तर उनी चाहिँ एकदमै नम्र भएर है, उनले प्रभुबाट पाएका कुरालाई आफ्नो जीवनमा अनि हरेक दिन उनले त्यसरी चाहिँ गर्दाखेरि हामी उनको जीवनबाट के सिक्छौँ भन्दा हाम्रो पदमा, हाम्रो हैसियतमा हामी जुनसुकै जिम्मेवारी हामीसँग भए तापनि हामी झुक्नुपर्छ र हामी चाहिँ नम्र व्यक्ति हुनुपर्छ। हामी प्रभुमा रहेर त्यो पनि परमेश्वरका छोराछोरी अनि परमेश्वरको अधीनमा रहेर त्यो कुरा गर्नुपर्छ भन्ने चाहिँ हामीले यो पावलको जीवनबाट चाहिँ पाउँदछौँ। र ओनेसिमसको जीवनबाट हामी के सिक्दछौँ भने, हो हाम्रो जीवनमा हामी कतिपल्ट उत्तर चढावहरू आउन सक्छ, हाम्रो जीवनमा कति घटनाहरू घट्न सक्छ, हामी खराब हुन सकौँला है, हामी धेरै गाह्रो होला, हाम्रो जीवनमा आउने परिस्थितिहरू हुनसक्छ, हामी हाम्रो गल्ती कमजोरीहरू हामी धेरै गर्न सकौँला। हामी मान्छे हो, गल्ती गर्छौँ, हामी गल्ती गरिरहनु चाहिँ सबैभन्दा महान एउटा गलत पाप हो। तर गल्तीलाई पश्चाताप गरेर आफ्नो कमजोरीलाई स्वीकार गरेर प्रभुको कहाँ जानु र फेरि पनि एउटा पुनर्स्थापना हुनु भनेको नै सबैभन्दा महान हो त्यो व्यक्ति। त्यो चाहिँ एउटा परमेश्वरको अगाडि धेरै महान व्यक्ति हो। ओनेसिमसको जीवनबाट यो सिक्न सक्छौँ कि उनी खराब भए पनि तर उनले आफ्नो गल्तीलाई चाहिँ स्वीकार गरेका छन्। हामीले पनि कतिपल्ट हाम्रो जीवनमा चाहिँ हाम्रो गल्तीहरूलाई हामी छोपिरहँदछौँ, त्यसलाई ढाकछोप मात्रै गरिरहँदछौँ कि अरूको मात्रै गल्तीलाई चाहिँ औँल्याउँदछौँ, आलोचना गर्दछौँ अनि दोष देखाउँदछौँ, तर आफ्नो चाहिँ हामीले जहिले पनि छुपाइरहेका हुँदछौँ। प्रिय हो, ओनेसिमसको जीवनबाट हामी यो सिक्छौँ कि हामीमा पनि धेरै कमजोरीहरू छ, हामीमा पनि धेरै गल्तीहरू छ, जुन चाहिँ हामी देखाउँदै देखाएका छैनौँ, हामी जुन चाहिँ हामी देखाउनै चाहन्नौँ र जो कसैलाई त्यो बाँड्न पनि चाहँदैनौँ है, थाहा पाउँछ कि भनेर, बेइज्जत हुन्छ कि भनेर। तर त्यो होइन प्रिय हो, आज हामीसँग यो कुरा छ भने पनि तपाईँ आउनुहोस्, अहिले नै, यही समयमा नै पश्चाताप गर्नुहोस्, आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्, प्रभुबाट आशिष पाउनुहोस्। अनि फिलेमोनको जीवनबाट हामी के सिक्न चाहन्छौँ भने, सिक्न सक्छौँ भने, फिलेमोन पनि एक मण्डलीको अगुवा, असल व्यक्ति है, एउटा पावलको सहकर्मी हैन, उनी त्यस्तो व्यक्ति थिए, अगुवा थिए, उनको खराबी गरेको ओनेसिमस छ, के उनलाई रिस उठेन होला? आफ्नो खराबी गरिदिएको छ, आफ्नो हानि नोक्सानी गरिदिएको छ, त्यो व्यक्ति फेरि पनि आफू कहाँ फर्किएर आयो भने त्यो व्यक्तिलाई तपाईँ र मैले स्वीकार गर्न सक्छौँ र प्रिय हो? अवश्य पनि हामी सक्दैनौँ। त्यसलाई हामी केही न केही गर्छौँ, बदला दिन्छौँ। त्यही भएर पावलले चाहिँ फिलेमोनलाई अनुरोध बिन्ती गरेका छन्, उनलाई मलाई जस्तै ग्रहण गर, खराबी गरेका छन्, उनको ऋणी छन् भने पनि मेरो हिसाबमा राखिदेऊ ताकि म दिन्छु। उनले यसरी भन्दछन्, एउटा आज्ञा गरेका छन्। उनी मेरा टुक्रा हुन्, हृदयको टुक्रा। उनी काम लाग्ने थिएनन् पहिला भने अहिले काम लाग्ने भएका छन्। ख्रीष्टमा रहेर प्रभुको सन्तान भएर चाहिँ तिमी स्वीकार गर, उसलाई प्रेम गर, बदलाको भावना नराख, त्यो राख्नु हुँदैन। यदि मण्डलीमा छ भने पनि यो कुरा शिक्षा देऊ भनेर चाहिँ पावलले ओनेसिमसको निम्ति पावलले चाहिँ यसरी बिन्ती गरेका छन्। उनले अवश्य पनि यो कुरालाई स्वीकार गरेको हुनसक्छ र उनले गरे। अनि तपाईँ र मैले फिलेमोनको जीवनबाट हामी पनि जुन अगुवा छौँ, जुन हैसियतमा छौँ, हामीले कसरी चाहिँ अरूलाई हाम्रो जो चाहिँ एउटा हामीले अगुवाई गरिरहेको व्यक्तिहरू, हाम्रो जो पछाडि हुनुहुन्छ स्टाफहरू, जो पनि सदस्य हुनुहुन्छ, हामी जुन पोजिसनमा छौँ त्यो पोजिसनमा रहेर कसरी चाहिँ हामीले व्यवहार गर्दैछौँ अनि कसरी चाहिँ हामीले अरूलाई हेरिरहेका छौँ। यदि तपाईँ र मेरो खराबी गर्ने व्यक्तिलाई चाहिँ हामीले कसरी हेर्दैछौँ, के बदलाको भावनाले हेर्दैछौँ, पक तँलाई भनेर हामी यसरी हेर्दैछौँ? यदि त्यस्तो छौँ भने पनि प्रिय हो, यदि तपाईँ र मेरो जीवनमा कोही व्यक्तिले हामीलाई चोट पुर्याएको छ, घात दिएको छ, यति मात्रै यो तीनवटा पात्रहरूको जीवनबाट मात्रै नभएर हाम्रो व्यक्तिगत जीवनमा पनि यो कुराहरू हुँदछ। हाम्रो परिवारमा, हाम्रो छरछिमेकमा तपाईँ र मेरो साथी सङ्गीले हामीलाई दिल टुटाएको हुन सक्दछ, हाम्रो मनलाई छिया छिया बनाएको हुन सक्दछ, सम्बन्ध असल नहुन सक्छ। यदि हामीमा छरछिमेकमा पनि राम्रो सम्बन्ध नहुन सक्छ, परिवारमा, छरछिमेकमा, अगुवाहरूमा यस्तो केही छ भने पनि प्रिय हो, आउनुहोस्, प्रार्थना गर्नुहोस्। अनि हामी फिलेमोनको पुस्तकबाट सबैभन्दा मुख्य कुरा के पाउँछौँ भने प्रस्ताव गर्नुपर्छ, क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ र आफ्नो कमजोरीहरूलाई स्वीकार गर्नुपर्छ भन्ने चाहिँ एउटा मुख्य सन्देश पाउँदछौँ। मलाई लाग्छ तपाईँहरूले यो कुरा सिक्नुभएको छ अनि जान्नुभएको छ। के यो कुरा गर्न तपाईँ तयारी हुनुहुन्छ? आफ्नो कमजोरीहरूलाई स्वीकार गर्न तयार हुनुहुन्छ? अनि आफ्नो हैसियतमा तपाईँ जुन एउटा लेभलमा अर्थात् तपाईँ जुन एउटा अधिकारमा हुनुहुन्छ, त्यो तपाईँको अधिकारलाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ? पावल अनि फिलेमोनको जीवनबाट तपाईँ सिक्न सक्नुहुन्छ। हामी सिक्न सक्छौँ उनीहरूको जीवनबाट। प्रिय हो, आज हाम्रो जीवनमा हरेक कुराको उतार चढावहरू आउन सक्छ अनि हाम्रो जीवनमा धेरै घटनाहरू घट्न सक्छ, हाम्रो मनहरू टुक्रिएको हुँदछ अनि धेरै गाह्रो हुँदछ, जिउनको कुनै अर्थ छैन भन्ने एउटा स्थानमा हामी पुग्न सकेका हुन्छौँ। तर प्रिय हो, आउनुहोस्, सबैभन्दा उत्तम सफलता कहाँनिर छ भन्दा जहाँ हामीनिर पश्चाताप गर्छौँ अनि प्रभुसँग क्षमा माग्छौँ, प्रार्थना गर्छौँ भने प्रिय हो, यसले चाहिँ हामीलाई जीवन दिन्छ, एउटा आधार दिन्छ। अनि हामीले दैनिक जीवनमा यो कुरालाई हामीले प्रयोग गर्नुपर्छ। बाइबल अध्ययन गरेर मात्रै हुँदैन, यसलाई प्रयोग गर्नुपर्छ। प्रयोग गरेपछि मात्रै तपाईँले बाइबलको अर्थ बुझ्नुहुन्छ र बाइबल गरेर बाइबल पढेको अर्थ चाहिँ तपाईँ त्यहाँनिर बुझ्नुहुन्छ र पाउनुहुनेछ। हामीले अवलोकन, व्याख्या, प्रयोग पनि गऱ्यौँ है। तपाईँले एउटा मुख्य कुरा चाहिँ बताउन चाहन्छु। अवलोकन भनेको एउटा घरको एउटा जग है, व्याख्या भनेको एउटा पर्खाल, एउटा वाल हो, अनि प्रयोग भनेको घरको एउटा छानो, जसले गर्दा चाहिँ पुरो सिङ्गो घर बन्दछ। यो तीनवटा कुरा बनेर चाहिँ एउटा घर बन्छ भने यो तीन कुरा बनेर चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको घर बन्दछ। अनि हामी बल्ल परमेश्वरलाई चिन्न सक्छौँ अनि हामी हाम्रो जीवनमा, दैनिक जीवनमा हामी प्रयोग गर्न सक्दछौँ। हामीसँग रिस, घमण्ड, हामीसँग जे पनि छ, यी कुराहरूको लागि हामी तोड्नुपर्छ, प्रार्थना गर्नुपर्छ परमेश्वरसँग। मलाई आशा छ तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो, बुझ्नुभएको छ। मनपर्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि बुझ्नु भएन पनि त्यो कुरा पनि तपाईँ सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। आज हामीले हेरेका छौँ अनुमानिक विधिले कसरी चाहिँ बाइबललाई बोल्न दिन्छ र अनुसन्धानात्मक विधिले चाहिँ कसरी चाहिँ बाइबललाई बोल्न दिन्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। अनि हुन्छ, हवस् त, धन्यवाद।
तिम्रो मायाले मलाई जिउन सिकायो।
जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्।
येशू तिम्रो मायाले मलाई जिउन सिकायो।
म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भो।